हेलो हाई सबैजनालाई नमस्कार। र मेरो भ्लग चाहिँ आजको सुरु भइसकेको छ। आज चाहिँ अहिले चाहिँ बजिसकेको छ कम्तीकम 12 बजिसकेको छ। र म चाहिँ भ्लग चाहिँ ढिलो गरेँ किनभने हाम्रो पापा बिमार छ होइन। नुहाइधुवाइ गरेर साफसफाइ गरेर चाहिँ हामी दुईजना चाहिँ घाम ताप्दैछौँ। दुई बाल्टी लुगा धोएँ, हामी बाउ छोरा नुहाइधुवाइ गरेर चाहिँ हामी घाम ताप्दैछ है बाबा।
अब भगवान्लाई के भन्नु पठाइस्?
बुबुलाई
भगवान्लाई के भन्नु पठाइस्?
के बुबु त गएको माथि काम चढेर गएको अरे। ल आज बाउ छोरा चाहिँ यहाँ गफ गर्दै घाम ताप्दै बसिरहेको छु। पापा चाहिँ नुहाएर अब ए यो दारी केस चाहिँ काटेँ, दारी चाहिँ मसिनै नभएर चाहिँ अब मसिन लिएर आउँदैछु म। कैँची र अब उयो लिएर आउँछु ल तलबाट। यो चाहिँ अघि चाहिँ नुहाउँदाखेरि चाहिँ नुहायो सिधै केस काटेर चाहिँ हामी नुहायो, दारी चाहिँ काट्नु त्यो नभएर चाहिँ अब एकछिनमा काटाइ हुन्छ। र आजको चाहिँ यस्तै छ, हामी बाउ छोरा यसरी घाम ताप्दै बसिरहेको छौँ। पापा चाहिँ बिमार छ। अब हामी चाहिँ पर्सि मन्डे चाहिँ हामी चाहिँ गान्तोकतिर जाँदैछ हस्पिटल। है बाबा कहाँ खुट्टा राखेको यस्तै फुटबल खेल्नु जानु आँटेको छ हाम्रो बाबा चाहिँ लगाएर है। बाबा यो भिडियोमा बोल्नु न, बिमार भएर के भयो भयो भन्दैछ, के भयो बाबा?
खोइ बिमार भयो कि के भयो
कन्फ्युज छ, बिमार त भइरहेछ त अन्त पापालाई याद छैन नि त।
होला नि, कति बिमार त भयो होला,
बिमार भए जस्तो लागेको छैन पापालाई?
भयो जस्तो लाग्यो,
कहाँ बिमार भइरहेछ नि, हेर्नु त अनुहारै कस्तो भइरहेछ, सन्चै छु जस्तो लाग्दैछ।
अन्त लाग्छ,
कहाँ सन्चो छ हौ पापा, बिमार छ नि। हाम्रो पापा चाहिँ बिमार छु कहिले भन्दैन हो, बिमारै हुँदा पनि कुनि के भएको, सन्चै छु जस्तो लाग्छ बाबालाई।
जस्तो लाग्छ।
कहाँ बिमार छ नि पापा, बिमार भइरहेछ नि हौ। अन्त त यसरी ढल्किरहने भएको त। ल त गाइस अब यस्तै छ जिन्दगी। हामी चाहिँ घाम पनि ताप्यो धेरै घन्टा है, गफ पनि गऱ्यो। अब हामी चाहिँ यहाँबाट पापा सुत्ने अरे फेरि तल गएर यहाँ साह्रो बेसी घामले पोल्यो अरे। ल अब हामी चाहिँ ओह्रालो झर्दैछौँ बाउ छोरा। इस्कुस गाउँमा चाहिँ सुन्दा एकदम मिठो। आसामाडी खायो? खाँदैनस् एउटा? गुड। किन एउटा मात्रै खाएको? तँलाई मन पर्दैन? मन पर्दैन?
माम पनि खाइदिइरहेको
ए मिड डे मिल खायो हो? स्याटरडे पनि हुन्छ तिमीलाई?
कहिले कहिले हुन्छ।
कहिले कहिले चाहिँ हुँदैन। स्कुलमा अगाडि आउँदैछ अन्त कहाँ हुन्छ? मजा आउँछ तिमीहरूलाई। अब यसको चाहिँ चिन्डे हुनेवाला छ, अहिले हेर्दै जानुहोस्। अब यो म चाहिँ रेडी गरेको छु। चिन्डे होइन, बिहान लिएको उयो कहाँ छ ब्लेड, त्यो लिएर आइज जा। त्यो ब्लेडले डाइरेक्ट म उयो बनाइदिन्छु। ल नगर्नु, कस्तो बनाइदिनु त्यसो गज्नी? यो त पुष्पा उयो जस्तै भएको छ, कस्तो भएको छ जस्तो याद छ तँलाई? म यसको केस त यस्तो डरलाग्दो छ। अब यसको म चाहिँ केस काट्नु गइरहेको छु होइन। अब यसको केस यस्तो दामी बनाइदिन्छु म। हामी हेर्दा पनि अब आशा माडी जस्तो नदेख्ने होइन, आशा उयो जस्तो, आशा रानी जस्तो देख्ने। आशा रानी देख्छ नि असम उयो देखेको चिन्छ? आशा रानी जस्तो बनाइदिन्छु म हो, कमेडी त्यो बुढो जस्तो। आशा रानी त मऱ्यो होइन उहिलेको हो, यस्तो बनाइदिन्छु म यसलाई। कि आशा माडी जस्तो बनाइदिउँ? ल कस्तो काटिदिनु भन्न, अनि मात्रै भन्।
कसो काट्दिउँ?
मिलाइदिनु।
मिलाइदिनु ल, छोटो ब्रुस कटिङ, ब्रुस कटिङ
होइन
अँ भन्छ जस्तो अन्त।
होइन,
ल अब यसको चाहिँ केस काट्नु गइरहेछ। आशाको ए तल आशिषको कस्तो छ केस?
उसको त
काटेछ?
म्यागी।
मेघ यस्तै भएर बसी हिँडिरहेको होला हौ।
मौरी मैले राखेको छु,
आएको छ अब सिजन हो नि त्यो।
ल्याएको छु।
भमरा त कम्ती टाइममा देखेन हौ। यो भमराले पनि यो मह बनाउँछ
आफै किन बनाउँदैन, डल्लो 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 बनाउँछ।
ए है। हामीले पहिला खनेको र मैले चाहिँ यो भमरा चाहिँ माथि दमाई ढाडमा चाहिँ सानो खन्यौँ न भेटायौँ न हौ, तर माटोभित्र केन काकासँग चाहिँ एक दिनभरि खनेको भेटाइएन।
केनले बनाउँछ
माटोभित्र हुँदो रहेछ नि त।
माटोभित्र। तर यस्तो।
हामी चाहिँ घाम पनि तापिसकेको, हामी झरेको पापा र म चाहिँ सेकेन्ड ट्रिपको घाम त नि तापिसक्यो अब। अब चाहिँ भोलि मात्रै, अब चाहिँ भोलि मात्रै घाम ताप्ने आजको गयो दिन लडिन्छ है। काम गरेको यहाँनिर हातको चाहिँ के हो त्यो र त्यो राख्नै नहुने? हँ, त्यो अन्त राखेर गर्दा हुँदैन? अनि राख्दाखेरि चाहिँ के खान्छ? उयोले खान्छ कमिलाले। यसले काम गरेको हेर्नु, मोटरमा पानी लगाएको अल्छीसरी लाउँदैछ। हाम्रोमा अर्ग्यानिक हाम्रो खेती गर्ने हाम्रो आशा हुनुहुन्छ, उहाँले बीलाई पानी लाउनु हुँदैछ। यसरी हाम्रो आशाले एकदम मेहनती छ, यसरी काम गर्नुहुन्छ होइन आशा? होइन, यस्तो हाम्रो चाहिँ एकदम हार्ड वर्किङ आशा, यसरी अर्ग्यानिक खेतीमा एकदम हाम्रो आशा चाहिँ डेली काम गर्नेछ, गर्छ। सबैजनाले उहाँलाई एकदम लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। उसको नाम चाहिँ आशा देवी, ए आशा हो, आशा के पो, आशा माडी। उहाँ चाहिँ यस्तो खालको छ, एकदम अर्ग्यानिक खेतीमा एकदम डरलाग्दो हो। उसले चाहिँ साग मुलादेखि लिएर सबै बनाइसकेको छ। अब यो पानी लाउँदैछ अहिले, अब एक महिना बादमा यो बीले पनि फल्नु थाल्छ र मटर पनि अब रेडी हुन आँटेको छ हाम्रो आशाले गरेको। यस्तो छ हाम्रो आशा चाहिँ है आशा, यो चाहिँ खतरा हो हाम्रो। एक पानी भर्नु सघाउँदै यसै सब्जीमा पानी लाउने आशाको ड्युटी। आज चाहिँ म चाहिँ सिस्नोको दाल बनाउँदैछु। यहाँ चाहिँ दाललाई मैले पकाइसकेको छु होइन। अब यसमा टक्कै सिस्नो लगाएर चाहिँ यसलाई मजाले पकाएर चाहिँ फिर्के लगाएपछि एकदम हुन्छ। यो चाहिँ पिठो लगाएर चाहिँ यसलाई चाहिँ एकदम पिठो लाउँदा चाहिँ के हुन्छ तपाईँलाई थाहै होला होइन। पिठो लगायो भने चाहिँ यहाँको मसिनो किराहरू छ भने चाहिँ यसले पिठोले झारिदिन्छ। यसको चाहिँ यो खास रिजन चाहिँ पिठो लगाउने चाहिँ। आज चाहिँ सिस्नो बनिँदैछ। यत्तिको भयो दाल चाहिँ। कस कसलाई मनपर्छ दाल सिस्नोको? यो चाहिँ दाल लगाएर बनाएको हो। चाहिँ यसरी साग काट्दैछ हो। आजको खतरा छ यो चाहिँ। र आज चाहिँ छोटो एउटा भ्लग बनाइयो। सबैजनाले अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। सब म चाहिँ आज चाहिँ पुरा भिडियो गर्नु सकेन, बाहिर जानु सकेन, घरभित्रभित्रै हाम्रो चाहिँ त्यस्तै काम बन्यो आजको चाहिँ। टक्क यसरी रात पर्छ 5 बजी। ल त गाइस सबैजनालाई thank you so much. Okay, bye bye, good night.